यस भिडियोमा हामी भुन्टी सिरियलका यी कलाकारहरू कति वर्षको भए, यी कलाकारहरूको जन्म कहाँ र कहिले भएको थियो, त्यसैगरी यी कलाकारहरूको श्रीमान श्रीमती कस्ता छन्, त्यति मात्र होइन भुन्टी सिरियलका यी कलाकारहरूको एक महिनाको कमाई कति हुन्छ लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। सो आउनुहोस् हेरौँ कस्ता छन् त यी कलाकारहरूको श्रीमान श्रीमती भन्दै भिडियो सुरु गरौँ। नम्बर 8 योसेफ सेवक। भुन्टी सिरियलमा टोकले उपनामले परिचित योसेफ सेवकको जन्ममिति विक्रमसम्म 2056 साल चैत्र 25 गतेको दिन दोलखा जिल्लामा भएको थियो। उमेरले हाल टोकले 2083 अनुसार भने 26 वर्षको भए। योसेफ कलाकार मात्र नभई उनी एक एडिटर समेत हुन्। चर्चित नेपाली टेलिसिरियल कान्छीको जति पनि एपिसोडहरू छन् सबै नै उनले नै एडिट गर्दै आएका छन्। त्यति मात्र नभई उनले गिटार सँगसँगै गीतहरू पनि निकै नै मिठो गाउने गर्छन्। ट्यालेन्टेड कलाकार योसेफ सेवकको जीवन साथी अर्थात् श्रीमतीको कुरा गर्ने हो भने उनलाई तपाईहरूले कान्छी सिरियलमा डम्बरी रोलमा देख्न सक्नुहुन्छ। साथीहरू, डम्बरी अर्थात् माया भण्डारी नै उनको वास्तविक जीवन साथी हुन्। अब त्यसैगरी योसेफ सेवकको कमाई सम्बन्धी कुरा गर्ने हो भने योसेफ कान्छी सिरियलको एडिटर साथसाथै भुन्टी सिरियलको कलाकार समेत हुन्, जसले गर्दा उनले प्रत्येक महिना 2 लाखको हाराहारीमा कमाउने अनुमान लाउन सक्छौँ। नम्बर 7 अनुमति नेपाली। हास्य टेलिसिरियल हर्के हवलदारबाट ठाइली उपनामले चर्चित र भुन्टी सिरियलमा हाल भूमिकाको आमाजुको रूपमा परिचित ठाइलीको वास्तविक नाम भने अनुमति नेपाली हो। विक्रमसम्म 2049 भाद्र 1 गतेको दिन तनहुँ जिल्लाको दमौली भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। उमेरले अनुमति नेपाली हाल 2083 अनुसार भने 33 वर्षको हुनुभयो भने यही आउने 2083 सालको भाद्र महिनामा भने उहाँ 34 वर्ष पुग्नुहुनेछ। 2067-68 सालतिरबाट कलाकारितामा लाग्नु भएको अनुमति नेपालीले हर्के हवलदार, रिसाइनी माफ, भद्रगोल जस्ता धेरै नै सिरियलहरूमा अभिनय गरिसक्नु भएको छ। त्यसैगरी हाल उहाँलाई हामीले भुन्टी सिरियलमा भूमिकाको आमाजुको रूपमा देख्न सक्छौँ। अब हामीले अनुमति नेपालीको कमाई सम्बन्धी कुरा गर्ने हो भने अनुमति नेपाली पनि एकदमै व्यस्त कलाकार नै हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो क्यालकुलेसन अनुसार भने अनुमति नेपालीले प्रत्येक महिना एस्टिमेटेड 70,000को हाराहारीमा कमाउने अनुमान लाउन सक्छौँ। नम्बर 6 सुभाष प्रसाद गजुरेल। भुन्टी सिरियलमा भुन्टीको बुवाको रोल निभाउँदै आउनुभएको सुभाष गजुरेलको जन्म विक्रमसम्म 2018 साल माघ 6 गतेको दिन जनकपुरमा जन्म भएको तथ्य पाउन सक्छौँ। यदि सुभाष प्रसाद गजुरेल 2018 सालको हुनुहुन्छ भने 2083 अनुसार भने उहाँ 64 वर्षको हुनुहुन्छ। सुभाष प्रसाद गजुरेल एक्टर मात्र नभई आफै पनि डाइरेक्सन र साथसाथै प्रड्युसरको काम समेत गर्नुहुन्छ। उहाँले माया बैगुनी, पुजार सार्की, बसाई पूर्ण बहादुरको सारङ्गी, नाइन भन्नुल 2 जस्ता नेपाली चलचित्रहरूमा आफ्नो अमूल्य योगदान दिइसक्नु भएको छ। त्यसैगरी भुन्टी सिरियलमा चर्चित कलाकार शारदा गिरी अर्थात् काली बुढीलाई उहाँको श्रीमतीको रूपमा देख्दै आए तापनि उहाँको वास्तविक जीवनको श्रीमती भने अरू कोही नै हुनुहुन्छ, जस्तो कि सुभाष प्रसाद गजुरेलज्यूको र उहाँको श्रीमतीलाई तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब त्यसैगरी सुभाष प्रसाद गजुरेलज्यूको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ पनि सिरियल मुभीमा फ्याटफुट व्यस्त नै हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो क्यालकुलेसन अनुसार उहाँले एस्टिमेटेड 80,000को हाराहारीमा कमाउने अनुमान लाउन सक्छौँ। नम्बर 5 शारदा गिरी। चर्चित नेपाली चलचित्र छक्का पन्जाबाट काली बुढी उपनामले चर्चित हुनुभएको काली बुढीको वास्तविक नाम भने शारदा गिरी हो। साथीहरू, शारदा गिरीको जन्म विक्रमसम्म 2011 साल असोज 14 गतेको दिन काठमाडौँमा उहाँको जन्म भएको थियो। उमेरले हाल 2083 अनुसार शारदा गिरी 71 वर्षको हुनुहुन्छ। भुन्टी सिरियलमा भुन्टीको आमाको क्यारेक्टरमा मात्र नभई उहाँलाई हामीले हल्का रमाइलो कमेडी सिरियलमा बल्छीको आमाको रोलमा समेत एकदमै मन पराएको पात्रको रूपमा चिन्न सक्छौँ। काली बुढी अर्थात् शारदा गिरीले करिब 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अमूल्य योगदान दिँदै आउनुभएको छ। छक्का पन्जा 3, काले दाई, ऐचो पैचो, अभिमन्यु च्याप्टर 1, चोर पुलिस जस्ता दर्जनौं नेपाली चलचित्रहरूमा उहाँलाई हामीले देख्न सक्छौँ। त्यसैगरी शारदा गिरीको पारिवारिक कुरा गर्ने हो भने उहाँको परिवारमा 2 छोरा र 2 छोरी, जो कि उहाँहरूको विवाह भइसकेको छ। शारदा गिरीको जीवनसाथी भने कैयौँ वर्ष पहिला नै काली बुढी पनि धनी कलाकारहरूमध्ये नै पर्नुहुन्छ। उहाँको घर भने काठमाडौँमै रहेको छ। त्यसैगरी अब उहाँको कमाई सम्बन्धी कुरा गर्ने हो भने उहाँ पनि विभिन्न म्युजिक भिडियो, मुभी, सिरियलमा व्यस्त हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो क्यालकुलेसन अनुसार उहाँले हालको समयमा 90,000को हाराहारीमा कमाउने अनुमान लाउन सक्छौँ।
नम्बर 4 भीमा मैनाली। भुन्टी सिरियलमा श्रेया उपनामले र यसै सिरियलमा भूपेन्द्रको भाउजूको रूपमा देख्दै आएको कलाकार भीमा मैनाली विशेष गरी सकिगोनी सिरियलमा मैना उपनामले एकदमै चर्चित हुनुहुन्थ्यो। विक्रमसम्म 2038 सालमा उहाँको जन्म रौतहाट जिल्लाको फटुवा हर्साहामा भएको थियो। उमेरले हाल 2083 अनुसार भीमा मैनाली 45 वर्षको हुनुभयो। उहाँको जन्म र बाल्यकाल रौतहाट जिल्लामै बिते पनि उहाँले मात्र 15 वर्षको उमेरमा काठमाडौँमा विवाह गर्नुभएको थियो। उहाँले विभिन्न जागिर गर्दै भने कलाकारितातिर लाग्नु भएको हो। हाल भीमा मैनाली भने आफ्नै बिजनेस र कलाकारितामा व्यस्त हुनुहुन्छ। तसर्थ यसै कुरालाई मध्यनजर लगाई उहाँको कमाई सम्बन्धी कुरा गर्ने हो भने उहाँले कलाकारिताबाट मात्र 60,000को हाराहारीमा कमाउने अनुमान लाउन सक्छौँ। नम्बर 3 राजकुमार देवकोटा। भुन्टी सिरियलमा ठुल्दाई उपनामले चिन्दै आए तापनि उहाँको वास्तविक नाम भने राजकुमार देवकोटा हो। साथीहरू, राजकुमार देवकोटाको जन्म विक्रमसम्म 2039 कार्तिक 6 गतेको दिन सिन्धुलीमा भएको थियो। उमेरले हाल 2083 अनुसार राजकुमार देवकोटा भने 43 वर्षको हुनुहुन्छ। झ्याइकुटी झ्याइ, हर्के हवलदार, रिसायनी माफ र हरेक पल जस्ता चर्चित सिरियलहरूमा उहाँलाई हामीले देख्दै आएका थियौँ। राजकुमार देवकोटालाई गायनमा अलि बढी रुचि भए तापनि उहाँले भने 2067 सालबाट अभिनय कलातर्फ प्रवेश गर्नुभयो। त्यसैगरी अब उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँको श्रीमतीको नाम भने दुर्गा देवकोटा हो। त्यसैगरी राजकुमार देवकोटाको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ भने कलाकार मात्र नभई कार रिकन्डिसनको मालिक समेत हुनुहुन्छ, जसले गर्दा हामीलाई उहाँको बिजनेस इन्कम त निकाल्न लगभग असम्भव नै भयो। तर पनि हामीले उहाँको कलाकारिताको मात्र निकाल्ने हो भने 50,000को हाराहारीमा उहाँले कमाउनुहुन्छ। नम्बर 2 गौरव पहाडी। भुन्टी सिरियलमा उहाँलाई सर उपनामले हामीले चिन्दै आए तापनि उहाँको वास्तविक नाम भने गौरव पहाडी हो। साथीहरू, गौरव पहाडीको जन्म विक्रमसम्म 2047 फागुन 28 गतेको दिन काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँको जन्म काठमाडौँमा भए तापनि उहाँको बाल्यकाल भने उहाँको मामाघर नेपालगञ्जमै बित्यो। उमेरले हाल 2083 अनुसार गौरव पहाडी 35 वर्षको हुनुहुन्छ। सन् 2013मा आएको नेपाली चलचित्र मञ्जरीबाट उहाँले भने फिल्म क्षेत्रमा पाइला टेक्नु भएको थियो। उहाँले अहिलेसम्ममा होस्टेल, छक्का पन्जा 2, साइली, लजालु जस्ता चर्चित नेपाली चलचित्र र विशेष कुरा उहाँले अहिलेसम्ममा करिब 2 दर्जन भन्दा बढी नेपाली चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। उहाँलाई अरूभन्दा पनि नेपाली गीत सुन साइलीले भने निकै नै चर्चामा ल्याए र विशेष गरी हामीले उहाँलाई हाल नेपाली चलचित्र र म्युजिक भिडियोहरूमा एकदमै व्यस्त देख्न सक्छौँ। भुन्टी सिरियलमा सर उपनामले परिचित कलाकार गौरव पहाडीको भुन्टी सिरियलमा भुन्टीलाई नै उहाँको श्रीमतीको रूपमा देखे तापनि उहाँको वास्तविक श्रीमती भने श्रेणी खतिवडा पहाडी हो। उहाँले 2080 सालको माघ महिनामा नै धुमधामले विवाह गर्नुभएको थियो। त्यसैगरी गौरव पहाडीको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ भने फिल्म क्षेत्रको एकदमै चर्चित कलाकार हुनुहुन्छ, जसले गर्दाखेरि उहाँले सिरियल, मुभी, म्युजिक भिडियोहरूबाट भने नभने पनि एस्टिमेटेड 3 लाखको हाराहारीमा कमाउने अनुमान लाउन सक्छौँ। नम्बर 1 विनोद श्रेष्ठ। नेपाली टेलिसिरियल जगतमा एक छत्र राज गर्दै आउनुभएको विनोद श्रेष्ठलाई हामीले भुन्टी सिरियलमा भूपेन्द्र उपनामले चिन्दै आइरहेका छौँ। विभिन्न डाटा सोर्सहरूबाट पनि रिसर्च गर्दा उहाँको बारेमा खासै केही पनि जानकारी पाउनै सक्दैनौँ। तर पनि हाम्रो केही अथाह प्रयासपछि उहाँको जन्म भने कार्तिक महिनाको 11 गते काभ्रे डडेलधुरामा भएको भन्ने कुराको जानकारी पायौँ। साथीहरू, भुन्टी, टुहुरी, सकस, जुठे, इच्छाधारी नागिन जस्ता दर्जनौँ टेलिसिरियलहरूमा एक्टिभ कलाकार विनोद श्रेष्ठलाई हाल नेपालको टेलिसिरियल जगतको महानायक भन्दा पनि केही फरक नपर्ला। 2034 सालतिरबाट नै लोकदोहोरी मोडल हुँदै चिनिँदै आउनु भए तापनि उहाँ अहिलेको टेलिसिरियलको महानायक नै हुनुहुन्छ। साथीहरू, विनोद श्रेष्ठलाई हामीले सिरियलमा मात्र नभई दर्जनौँ नेपाली चलचित्रहरूमा समेत देख्न सक्छौँ। त्यसैगरी उहाँको कमाई सम्बन्धी कुरा गर्ने हो भने उहाँले एक हप्तामा 13वटा भन्दा बढी सिरियलहरूमा काम गर्नुहुन्छ। त्यसैगरी अब उहाँको एस्टिमेटेड कमाई सम्बन्धी कुरा गर्ने हो भने उहाँको अनुसार भने उहाँले 2,50,000को हाराहारीमा कमाउनुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईहरुले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला र साथै यदि तपाईहरुलाई मसँग पर्सनली कुरा गर्नु छ भने यो चाहिँ मेरो फेसबुक आइडी हो, साथसाथै तपाईहरुले मलाई टिकटकमा पनि पाउनुहुनेछ। सो फलो गर्नुहोला। बाई।